नमस्ते साथीभाइहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ, अबुधाबी शेख जायद मोस्क जाँदैछौँ। अनि आज चाहिँ मेरो छुट्टी मङ्गलबार, अनि रञ्जनाको चाहिँ बिहानको ड्युटी थियो। अनि रेणु दिदीहरूको त काम स्टप भइसक्यो, अब अगाडि नै हजुरहरूलाई मैले भनिसकेको छु यो कुराहरू। अनि उनीहरू चाहिँ यता छ, ओहो गाडी आइरहेको छ। हामी चाहिँ अब बाहिर निस्क्यौँ, रुममा त्यस्तै रुममा भिडियो गर्नै पाइँदैन। अनि हाम्रो सधैँको पार्क भइहाल्यो, रुम खासै टाढा पनि होइन, यो हाम्रो रेस्टुरेन्ट हो भनेदेखि यो जुन हाम्रो यो भिल्ला देखिरहेको छ, यो बालुवाको पछाडि यो घर, यो चाहिँ हाम्रो रुम हो, यो हाम्रो एरिया हो। एरिया खासै त्यस्तो खास पनि छैन, गाडीहरू हिँड्ने होइन। अनि यही हो, अब हामी पार्कमा आइपुगिसकेको छौँ। अब गाडी वेट गर्छौँ, अङ्कललाई कुरिरहेको छौँ। अनि आज चाहिँ हामी को को जानेवाला छौँ भन्दाखेरि म, रेणु दिदी, रञ्जना अनि मुना अनि अङ्कल। भिनाजुको चाहिँ अब भोलिको लागि प्याकिङहरू गर्न पर्यो नि त, त्यो भएर भिनाजु चाहिँ आउन पाउनु भएन। भिनाजुको काम भोलिसम्म छ के, भोलिसम्म। भिनाजु भनेको अलिकति ठुलो खास मान्छे, अनि भोलिसम्म काममा बोलाउनु भएको रहेछ। ड्युटी भोलि हाफ गरेर अनि बेलुका निस्किने हो नि त। अनि त्यसपछि के भन्न खोजेको थिएँ मैले, अनि त्यसपछि अब भोलि रेणु दिदीहरू जानुहुन्छ। अब जस्तो जे भयो नि बसेँ यत्रो वर्ष, 2 वर्ष, कहिले झगडा चाहिँ भएन खासै, मिल्यौँ, राम्रै थियो, राम्रै भयो। अनि भोलि दिदीहरू जाने, हामी चाहिँ दिदीलाई छोड्न जान्छौँ भोलिको लागि। मैले चाहिँ ड्युटी अहिले मेरो नाइट चलिरहेको छ नि त, आज मेरो छुट्टी, अनि रञ्जनाको चाहिँ भोलि छुट्टी हो। अनि भोलि चाहिँ म बिहानको ड्युटी गरेर हामी बेलुका निस्किन्छौँ। हल्का ल्याङ ल्याङ भएको रहेछ आज चाहिँ, के भन्दाखेरि यो कामकै कुरामा अब म यस्तो ड्युटी चेन्ज गर्ने भने चाहिँ हल्का इन्फर्म गर्नुपर्छ। अनि त्यही हो, उनीहरू त्यहाँ बसिरहेको छ। अनि ल अब अरू त पछि हेरौँला है कस्तो हुन्छ। अस्ति पनि आरती हेर्न जाने भनेर आरती सकिसकेपछि पुगेछौँ। अब होप मोस्कमा चाहिँ त्यस्तो उ केही नहोस्, स्क्यानहरू अब यो सबै टुरिस्ट एरिया भएको भएर चाहिँ अब पहिल्यै उ गर्नुपर्छ, त्यो सबै सकिसकेको छ। अब के हुन्छ हजुर हेर्दै जानुहोस् है, मसँगै रहनु होला। हामी चाहिँ धेरै बेर भइसक्यो यहाँ वेट गरेको अङ्कललाई। अनि अङ्कलको चाहिँ आज हल्का लेटै हुने रहेछ ड्युटीमै। अनि अहिले फोन गरेको छ, मुना बोल्दैछ होइन, अब सायद आउनुहुन्छ होला। अहिलेसँग नै हामी पार्कमै छौँ भनेपछि भयो आधी घन्टा। गर्मी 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 गर्मी। ल हेर्नुहोस् है अब साथीहरूलाई कस्तो लागिरहेको छ साथीहरू?
पसिना पसिना एकदम गर्मी लागिरहेको छ।
ओइ भन्दै ओइ
जहिले त्यही सोध्छ, जहिले कस्तो ला भन्छ।
अन ताबान आयो, अन ताबान अन मिस्किन।
ताबान हेर्नु केही हुँदैन, भोलिबाट त घर गएर सुतिँदो हो नि। रेणु दिदी पनि यार। ओइ मुने भन्नु है, हेर त्यो नाच्यो कि
मेरो कम्मरा मचाउँदै के हो गीत हो थाहा छैन।
आउँदैन नगा।
अनि त्यो गीत राख भनेको नि त।
हामी चाहिँ एकदमै एक्साइटेड छौँ। अब हेरौँ साथीहरूलाई। ओ तिमीहरू कस्तो
खाना लान्छ र मुनिले राति खाली वाली छोडिदे।
के भयो त केटी अन्तिम त
छैन पैसा। तैँले भोलिदेखि खुवाउँछु।
मलाई खुलाउन छ, मलाई खुलाउन छ, आजै खुलाइँदैन, अहिले खुलाइ।
मुनु भोलिदेखि तैँले खुवाउँछु भनेर नि हामी तैँले चाहेर पनि हामी हुन सक्दैनौँ तेरो। बोलेन भन्दा कस्तो मलाई त कस्तो कस्तो लाग्छ।
हामी चाहिँ अङ्कललाई फोन गऱ्यौँ, अनि अङ्कललाई चाहिँ आउनलाई आधी घन्टा लाग्छ अरे। ओइ गाडी आइरहेको छ साइलाक हाम्रै कम्पनीको।
हाम्रो कम्पनी
अङ्कललाई आउनलाई चाहिँ आधी घन्टा लाग्छ अरे, त्यो भएर हामी चाहिँ सिसेल जाँदैछौँ। सलाम। अनि त्यही भएर हामी चाहिँ सिसेल जाँदैछौँ। हामी चारजनाको टोली हामी सिसेल पुग्दैछौँ भनेपछि ल भन्नु रेणु दिदी भोलि। ओइ गाडी आइरह।
यो खोइ मार्देला आजै फेरि।
रेणु दिदी भोलि मार्दैन
कहाँ त्यस्तो नहोला पानी।
कस्तो लागिरहेछ, के भइरहेछ?
खुसी लाहा, घर जान पाइयो, के भन्ने अनि अरू।
अनि यो भ्लग चाहिँ मेरो रेणु दिदीसँगको लास्ट हो है, सायद नेपाल गएपछि हुन्छ होला, तर यहाँ त अब अन्तिमै हो नि त।
अब कहिले आउँछ, कहिले आउँछ तिम्रो त नेपाल?
त्यही त, त्यो त अब ठेगान छैन नि त। अनि केही भनिदिनु न त अन्तिममा।
एक वर्षपछि आयो नि, आओ मेरो घरतिर, मेरो घर चाहिँ बुटोल हो।
सधैँ welcome छ।
क्या सिरियस क्या
पुरा रातै रगतै चुइलाइछु मुखबाट।
जिन्दगीमा त्यस्तो नि हुन आउँदो रहेछ, आजै देखेँ जानिदिनँ हो। नत्र भए त म बुटोलको हो भन्थिन् होइन मुनु?
राम्रो बोल्दाखेरि यस्तो भन्छन्, त्यही भएर म राम्रो बोल्दिनँ।
होइन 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 होइन, बुटोलको मान्छे धेरै राम्रो हुन्छन्।
ओहो यहाँदेखि यस्तो राम्रो अनुहार भएको मान्छे कहाँ
जिन्दगीमा पहिलो चिनेको तपाईँ हो फेरि बुटोलको।
होइन छ है,
को छ बुटोलको?
यहाँ मात्रै हो कि यहाँ पनि छ राम्रो?
यहाँ पनि छ दिदी, यहाँ पनि छ।
को छ बुटोलको? को छ? म त
थियो नि कमल,
बुटोलको।
धेरैजना छन् तर हामीले याद नगरेको मात्रै हो।
तर राम्रो बुटोलको हाम्रो त्यो राम्रो साथी हो।
अनि बुटोलको मान्छे राम्रो हुन्छ नि त, मन त सफा हुन्छ।
त्यही त भने त। अनि तपाईँ मलाई किन त्यसरी, हेर्नुभएको त? अनि बुटोलको मान्छे राम्रो हुन्छ भने।
तपाईँ पत्याउनुहुन्छ फेरि त्यस्ताले स्पेसली चौधरीहरू राम्रा हुन्छन्।
ओ point to be noted.
Thank you Muna.
गफै त हो नि फेरि, दिन चाहिँ दिन्छु तर तपाईँलाई थाहा नि मुनाले कति हावाकुरो बोल्छ।
हो, बुटोलको मान्छे किन राम्रो हुँदैन? ऊ मेरो अङ्कल राम्रो छैन, मेरो बुढो राम्रो छैन।
ओ ओ ल ल, हामी भक्तपुरतिर पनि राम्रो हुन्छौँ है।
एकदम। कहाँ मिल्छन् त?
अनि
फर्स्ट हेर्दाखेरि मलाई त्यो नेपालीको त्यो अहिले यो छोरी कति राम्रो छ नि है, त्यो के भन्ने तँलाई, यो छोरी कस्तो राम्रो रहेछ भनेर म विदेशबाट आएकी के, त्यो के थाहा पाउँछ है त्यो।
कहाँको कुरा गर्छ यार यो?
लगेज गुर्काउँदै सिसेल पुग्यो। सुन्दिनस् भने अङ्कल आउँछन् अनि फेरि यहाँ आएर अनि यहाँबाट लगेज लिएर जाने।
अनि तपाईँ भिआइपी पनि त चिन्नुहुन्छ होला नि त सबैलाई, जान्छु भन्नलाई दाईहरू हुन्छ, सुजन दाईहरू।
चिन्न त पर्ला नि एकचोटि।
सुजन दाईहरू हुन्छ नि, अरू अब अरू भने
जे होला।
अहिलेको समय चाहिँ साँझको छ।
जे भए पनि मेमोरी भयो 2 वर्ष, होइन दिदी?
हो नि।
हो नि बहिनी।
कस्तो रमाइलो भयो होइन? जे भए पनि त हो कि भन त।
Don't be serious खलास, अहिले म रुँदिनँ भनेर गाजा लगाएको छु म। आज म रुँदिनँ।
रेणु दिदी त खजुर पाक्ने बेलामा जान लाग्नु भएछ, खजुरै खान के यो वर्ष रेणु दिदीले खजुर खान पाउनु भएन।
आएको त खजुरै पाक्ने।
के अरे, काफल पाक्ने बेलामा छुट्यो, अनि काफल फल्ने बेलामा आउँछु भनेर गएको हुन्छ, अनि आउँदैन, अनि जहिले काफल पाक्यो भन्छ अरे भन्नुभयो।
तर यस्तो कहानी नि थाहा छ?
ए, यो अलिक बुढापाका छु कि।
अनि के हुन्छ अरे लास्टमा चाहिँ?
यस्तो हुन्छ अरे के, त्यो अब कोइली त होला नि होइन, को जे होस् त्यस चराको अब बुढोले छोडेर जाने बेलामा काफल पाक्ने, होइन होइन, कोइली सोइली होइन, मान्छे के हो, मान्छे के हो। हो, बुढोले विदेश जाँदा अब त्यतिखेरको जमानामा नेट सेट हुन्थेन नि त होइन दिदी?
ओके।
मोबाइल हुन्थेन, चिठी आउनु पर्थ्यो, चिठी नि त आउँथेन। अब चिठी आउँदासम्म मान्छे नै आइसक्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यसले चाहिँ बुढीलाई जाने बेलामा म पाखल के अरे काफल काफल पाक्ने बेलामा म आउँछु, कुरेर बस भनेको थियो अरे।
पाखल चाहिँ के हुन्छ?
अनि त्यस पछाडि आएन अरे। अनि त्यही भएर त्यो जुन अब सुन्यो नि चराले, त्यो चराले त्यही भएर जहिले काफल पाकेपछि काफल पाक्यो भनेर नो नो उ गर्छ अरे के, सन्देश दिन्छ अरे के त्यो केटीलाई, अब सायद बुढा
सन्देश दिन्छ।
आउँछ
आउने टाइम भयो, बुढा आउने टाइम भयो भनेर सन्देश।
त्यस्तो थिएनस् त है।
मलाई चाहिँ तर जोडी कसको मनपर्छ भन न?
कसको?
ढुकुरको।
परेवाको। मलाई चाहिँ परेवाको मनपर्छ।
म त्यसको कहानी भन्छु। ढुकुर चाहिँ कस्तो हो नि होइन, तिमीहरूले कसो अब ढुकुरको मासु नै खान्छन् नि त, रोग के के विषो हुन्छ भनेर नि। तर ढुकुरलाई चाहिँ कहिले नि नमार्नु के, ढुकुर एउटा जोडी बनाएपछि ढुकुर अर्कोसँग जाँदैन कि, त्यो मरोस् कि जेसुकै होस्, त्यस्तो सम्बन्ध हुनु।
परेवाको जोडी भन्छन् है।
ढुकुरको जोडी भन्छन्।
पहिला जान्छ।
ढुकुरको जोडी भन्छन्।
परेवाको जस्तो जोडी होस् भन्छन् होइन?
गाडी आइरहेछ है।
परेवाको जस्तो जोडी होस् भन्छन्।
ढुकुरको भन्छन्।
परेवाको हुने हुन्छ, त्यसपछि परेवा पहिला जान्छ।
ढुकुरको चाहिँ कस्तो हुन्छ भने एउटा जोडी भइसकेपछि मऱ्यो भने पनि उसले अर्को बनाउँदैन अरे के, त्यही भएर ढुकुर त्यो एउटा दुबईमै आएको छ नि केटाको, हेरेको छौ त्यो भिडियो?
यो त अझै सुन, म त मेरो निशानी यसो एक दुईटा।
त्यसको पोइ न यता छैन भने अर्को घरतिर गइरहेको
अनि पोइ जहाँ गयो त्यही जान्छ, तिमी नि त पोइ भएर आयो नि दिदी विदेशसम्म, त्यस्तो कुरा गर्नुहुन्छ।
त्यो पोइ होइन के, त्यसको पोइलाई अब मऱ्यो, अब कता गयो भने
अनि कस्तो पोइ? अब मऱ्यो भने त एउटा सहारा त चाहिहाल्यो नि पछिलाई।
ऊ त ढुकुर त परेवा भइहाल्यो हो त।
ढुकुर र परेवाको जोडी कहिले पनि हुँदैन।
तर तेरो ढुकुरको जोडी, उसको परेवाको जोडी। त्यही भएर तैँले अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैनस्। सम्झेर बसेर।
ढुकुरलाई।
सालाहरू बेइज्जत गरे, मेरो बेइज्जत सुन्नुभयो नि। थाहा छ, थाहा छैन कहानी? साला गर हेर युट्युबमा। थाहा छैन। युट्युबमा गर हेर। त्यही ढुकुर बिर्सन नसकेर उसले सकेको छैन, अर्को परिवार बन्न सकेको छैन। गर्मी भयो तर यस्तो हावा खाइ। भयो भन्न नसकेको मात्रै भन।
हामी चाहिँ अहिले दैनिकी रोयल गल्फ आएको छौँ।
ओके, यो चाहिँ हाम्रो रेगुलर हो।
रेगुलर हो। यहाँ चाहिँ हाम्रो हल्का पार्टनरसिप पनि छ। गफ हो है, गफ हो है। यो चाहिँ के लगेज हेर्दैछस् क्या हो?
कतिको हल्का रहेछ हेरेको।
यो लगेज हेर्न सकिँदैन यार।
महँगो है?
अति नै महँगो।
किनिहालिस् त भइहाल्यो।
अति नै महँगो।
यो जार राम्रो है, त्यो पछाडिको जग।
यस्तोहरू त लानु त 900 हुन्छ यहाँ लगेजमा, अनि एउटाले ठाउँ खाइदिन्छ।
अँ, अर्डर।
ल, हामीसँगै रहनु होला। हामी चाहिँ अब अङ्कलको लागि वेट गर्दैछौँ। मार्केट आयौँ, अब केही लिन्छौँ अनि चिया खान।
कस्तो अटो दिदी?
ल साथीहरू, हामी चाहिँ रोयलबाट बिदाई भएको छौँ। दिदी, अन्तिमचोटि बाई भनिदिनु रोयललाई। Bye bye royal. अब फिक्स छैन नि त, not fix नि त होइन? म सधैँ राम्रो कुरा गर्छु।
तातो भने यतातिर तलतिर भनेर
ल अब चाहिँ हामी सिसेल आइपुग्यौँ। सिसेल खासै टाढा छैन, यही बिल्डिङ हो रोयलको अगाडि। हेर्न यिनीहरूलाई भूतहरू।
भूतहरू हेर्दा म तँलाई भूत भने।
भूत त हो नि त्यो।
त्यो ढुकुर हो कि?
हो त दिदी।
आउँदिन भन्छ न।
हामी चाहिँ सिसेल आइपुगेको छौँ, हेर्नुहोस्।
चाय सुलेमान।
चाय करक।
दो करक, एक कफी, एक।
एक बर्गर, दो बर्गर खाने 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 हो बर्गर?
नाइ नाइ।
एउटा मात्र भन्छ। एक बर्गर।
चिकन बर्गर एक।
सुन है दी सुन।
अङ्कल चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ वेट गर्दैछौँ।
अङ्कल मात्र आउनुहुन्छ भनेको त भिनाजु नै आउनुहुने रहेछ। हिजो चाहिँ आउँदैन भन्नुभएको थियो कि मसँग।
यो चाहिँ ठेको हुन्छ नि भोलि एउटा ठेको।
यो चाहिँ सिसेल हो अनि हाम्रो चाहिँ भिनाजु पनि आउनुभएको छ। नमस्ते भिनाजु। हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। Bye bye Seychelles. हामी चाहिँ आइपुगेको छौँ। यो गेट चाहिँ खुल्ला रहेछ। यस।
कार पार्किङ भन्ने त्यो सेभेन थियो होइन हामीले सोधेको। भित्र छिरौँ।
हामी चाहिँ झरिसक्यौँ अहिले। पार्किङ भयो हजुर। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ भित्र।
तर के हो तर त्यसमा भन्नु त भनेको चाहिँ चाहिन्छ भनेर भनेको थियो नि त।
कसले?
त्यसले भनेको चाहिँ
भने? हामी चाहिँ भित्र छिर्न सकेनौँ। ऊ यिनीहरूले भर्खर गरेर आयो देखि। यिनीहरू पनि आउन त फेरि गुन्डुनी टाइपले आएको थियो। हामीले चाहिँ भित्र जान पाएन, किन भन्दाखेरि अबायाहरू चाहिँदो रहेछ, यस्तो ओपन नहुने रहेछ।
केटाले पनि सेतो लागेको।
अब होला नि त। यो केटी त यतै हिँड्दैछ त, छिर्दिने हो क्या, कुद्ने हो। Thank you. अनि त्यसपछि कस्तो बोलाएर हामी चाहिँ निस्कियौँ अहिले चाहिँ।
निस्किनु पऱ्यो कि।
अब कस्तो कोरियन टाइपको रहेछ।
अन्त त्यसलाई अनि त्यसले झन् त्यो पनि खुब सानो भएछ।
रेन्ट पनि हुनुपर्ने कि है।
500तिर
त्यो केटी त होइन, हामीलाई भनी हिँडी त, त्यसको ड्युटी सक्यो होला है।
त्यो जसलाई भने, जसले भने त्यहाँ रोकिहाल्यो।
के त्यो भने ल, त्यही हो, भित्र छिर्न पाइएन, बाहिर बाहिर घुम्छ। माथि त जान पाएनौँ, भित्र जान पाएनौँ। अब this is भित्रको मलहरू होइन।
दिन्थ्यो।
हामीलाई थाहा थिएन कि अबायाहरू लाउनु पर्छ, लिएर आउनु पर्छ, त्यो पर्सनल होला भनेर। पहिला चाहिँ यहीँ दिनुहुन्छ भन्ने हिसाबले चाहिँ हामी त्यो हिसाबले आयौँ, तर पर्सनली ल्याउनु पर्ने रहेछ। अब हामीसँग त थिएन, स्टोरमा भिजिट गर्नु भन्नुभयो। अब हामी भिजिट गर्दैछौँ। This is this one. कस्तो साउन्ड आएको यार, इको। ला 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 ला, कस्तो इको आउने रहेछ है। सोचेर आएको कहिले पुरा हुँदैन यार, कहिले पुरा हुँदैन, तर केही भएन, नभए नि के भयो त होइन। This is down area है, हामी चाहिँ अहिले टपमा छौँ। फोटो खिचेको मलाई फेरि फोटोमा रहर छैन खासै। लाइक सब्सक्राइब गरौँ, भिडियोहरू कस्तो लागिरहेछ कमेन्ट गरौँ, कस्तो इको आउँदो रहेछ। ल यही हो हाम्रो अन्तिम चाहिँ। अब त्यो पारिपट्टि देखेको त्यो भयो मस्जिद चाहिँ, तर हामीलाई चाहिँ यहीँबाट चेकिङ हुने भयो। क्युआर सिउआर सबै गरिसकेको थियौँ होइन, मिलेन जानलाई, अटेन अटेन त नभनौँ, अबायाहरू यो हेड पुरै छोप्नु पर्ने रहेछ टाउकोहरू। हामीलाई त्यो कुराहरू थाहा नभएको भएर चाहिँ भएन। यही हो, अब यति हेर्ने जाने फर्किने। यस दिदी बसिरहनु भएको छ, दिदी लाली सन्चो छैन, रञ्जनाहरू चाहिँ उता हो। फर्कियौँ, अब गाडीको तर्फ जाँदैछौँ। अब सकियो, त्यहीसम्मको थियो हाम्रो यात्रा।
हाम्रो सबै अधुरो रहन्छ। मन्दिर गयौँ, आरती हेर्न पाएनौँ, यहाँ आयौँ भित्र छिर्न पाएनौँ।
अब त्यही हो,
जिन्दगी अधुरो भइसक्यो। अब इन्शाल्लाह
त्यो आज रञ्जनाले रोले फेरि।
आगामी दिनहरूमा सायदै के थाहा अब जुर्छ कि पछि।
जोड छ कि म यहाँ बस्ने मान्छेलाई किन नजोड्नु?
ल हामी सँगै रहनु होला। अब हाम्रो
खासमा पुग्ने हो।
हामीसँग अब हामी अब कहाँ हुन्छौँ?
रहनु होला। अब रेस्टुरेन्टतिर हुन्छौँ।
जाँदा 8848।
एटेटमा जाने हो।
अँ त्यसमै जाऊँ यार।
आइपुग्यौँ हामी, आइपुग्यौँ आजको यात्रा।
पुग्यौँ हामी, हाम्रो टोली। आहा, कस्तो राम्रो हो र। ल, हामी चाहिँ आइपुगेको छौँ।
यस, हामी चाहिँ अहिले रेस्टुरेन्टमै छौँ। अनि म चाहिँ अहिले तल आएर अनि भिडियो गर्दैछु। रञ्जना चाहिँ केक लिन गएको छ, तर यो कुरा चाहिँ रेणु दिदी र मुनालाई थाहा छैन। कहाँ गयो रञ्जना, कहाँ गयो भनिरहेको छ उनीहरूले। फोन गरेँ मैले, आउँदैछ अरे रञ्जना पनि। रेस्टुरेन्ट पनि बन्द हुन आँट्यो, अब हामी निस्किन्छौँ। रञ्जनालाई फोन गरेर छिटो आइज भनेको, आउँदैछ अरे उनीहरू नि होइन। अङ्कल र ऊ जानुभएको छ केकको लागि। त्यो कुराहरू चाहिँ अननोन छ। अब हामी पनि निस्किन्छौँ यहाँबाट। अब फेरि राति उता पनि खाना खानु पऱ्यो। सो यही भइहाल्यो रेस्टुरेन्ट। अनि भोलिको ड्युटी चाहिँ बिहानको मेरो छ, किनभने मैले चाहिँ भोलि दिदीलाई छोड्न जानको लागि चाहिँ बिहानको ड्युटी गर्न खोजेको हो। अहिले चाहिँ ईद चलिरहेको छ 10 दिनको, अनि अलि ल्याङल्याङ पनि भइरहेको थियो। मैले हजुरलाई पहिले नै भनेँ, उनीहरूले चाहिँ रञ्जनालाई वेट गरिरहेको छ, फेरि म नै हरायो भने चाहिँ कहाँ गयो भन्ला। ल म चाहिँ अहिले आएँ, अहिलेको लागि चाहिँ म गएँ। अब माथि गएर अहिले रञ्जना आएपछि हेर्नु होला है त। आज किन ढिला गरेर दिदी थाहा छ? दिदीहरूको अन्तिम के नेपाल जाने नि त भोलि, अनि त्यो भएर बसेको एकछिन।
आउँछौ अनि?
अब आउनुहुन्न। खोइ कहाँ गयो?
कहाँ गयो? ऊ त्यहाँ निस्किसी बल्ल।
हस्, धन्यवाद दिदी, बाई बाई दिदी। ओइ आइज ओइ। ल हामी चाहिँ निस्कियौँ अब। यही हो, आउनु होला, मिठो मिठो छ है चटपटे चाहिँ एकदम मिठो छ कि यहाँको। अरू त अरू पनि मिठो छ, तर चटपटे is favourite होइन दिदी? यस।
बाहिरको भिडियो गरेर हाम्रो फोटो खिच्नु।
सकियो?
खोइ लिपस्टिक तिमीहरू मात्रै लाग्यो।
लिप गार्ड हो त्यो।
कस्तो पिङ्क।
أنا أسوي لا، أنا أسوي لا، هو ما يسوي. شو يسوي أنا؟ عربي؟ أنا معلوم. ميني ميني زيادة، ميني ميني. مو قال كله ميني ميني. أيوة. هو خربان. داخل. ممكن أسرع. معلوم على طول. معلوم على طول.
धन्यवाद भन है, धन्यवाद भन।
धन्यवाद, लास्टमा जाने बेला सरप्राइज दिनुभयो। सरप्राइज भयो यो त। त्यही भएर तिमीहरू चुप लागेर बसेको रहेछ।
ल।
यिनीहरूलाई थाहा थियो, रञ्जनालाई थाहा थियो होइन?
ल ल ल, जसलाई थाहा भयो भने
खोइ के भयो? खोइ ल ल, सबैजनाले बाई बाई भनौँ।
ल दाजु, राम्रोसँग प्याकिङ गर्नु, भोलि
भोलि आउँछौँ।
आमा हाने कि।
ल बाई बाई भनौँ साथीहरू सबैजनाले। ल आजको लागि यति नै है, हाम्रो भ्लग चाहिँ सकियो। यही हो भिल्ला, यो थियो रेस्टुरेन्ट।
रेनु, आइज न केटी।
दिदी चाहिँ फेरि भिनासँग जानु होला जस्तो यार।
त्यो त्यही छोड्न आँटेको।
के चाहिँ?
हेर्न आँटेको तिमी अहिले नै।
के रहेछ? म नि हेर्छु यार, हामी नि हेरौँ न त।
कुर्ता हेर्ने भनेको।
अँ यार, कुर्ता हेर्ने भनेको।
हामी कुर्ता हेर्ने भनेको थियौँ। रेनु, कुर्ता एकचोटि देखा न।
त्यो चाहिँ के हो त?
कुर्ता सुरुवालै हो।
अँ, कस्तो राम्रो छ।
हेर्छु भने त हेर्न।
राम्रो छ त, किन?
राम्रो छ यार, सिलाएको हो।
होइन, रेडिमेड हो।
राम्रो छ त। रातो जे होस् रातो मिसिया रहेछ।
होइन, प्यान्ट स्टाइल कति परेर भिनाजु? 29।
अबे सस्तै।
ठिकै हो त।
अनि सेटलाई।
59।
ओ ल ल, सबैजना बाई बाई भनौँ।
Bye bye.
Again है।
See you in next video.
अँ, रेणु दिदीको चाहिँ आज अन्तिमै हो।
ल ल अङ्कल, ल धन्यवाद। पनि रञ्जनाको हो भनेको।
ओ।
भोलि हाल्छु म।